कसैले पनि कसैलाई बचाउनु छैन, मलाई कसैलाई पनि बचाउनु छैन। मैले कसैलाई बचाउनु पर्ने अवस्था आएछ भने म त्यो कुर्सीमा बस्दिनँ। नेपाली जनताले अपेक्षा गरेर पठाएको हो। मैले आफ्नो स्वाद अनुसारले न्याय अन्याय छुट्याउने अथवा अनुसन्धानमा प्रभाव गर्ने गर्न पाउँदिनँ। नेपाल सरकारको गृहमन्त्रीको हैसियतले तपाईँहरूलाई, तपाईँ जस्तो दिदीबहिनीहरूलाई म यति बाचा गर्न चाहन्छु, म पनि त्यो लडाइँको एउटा सिपाही हुँ, त्यो लडाइँको सिपाही हुँ र विश्वास गर्नुहोस्, तपाईँले भन्नुभएको विषय निर्मला कुर्मीले न्याय पाउँदा सबैभन्दा बढी खुसी को हुनुहुन्छ थाहा छैन, त्यसपछि खुसी हुने अधिकार चाहिँ मेरो पनि छ। म त्यसरी काम गरेको मान्छे हुँ। As long as I'm an in charge, गलत हुन दिन्न। अनुसन्धानमा समय लाग्ला, धैर्य गर्नुहोस्, न्यानोमा बस्दिनुहोस्। मेरो यहाँहरूलाई बिन्ती छ, तलमाथि हुन दिन्न, न्यायिक प्रणालीमा तलमाथि हुन दिन्न, कसैको कसैको कुरा सुन्दिनँ, कुनै प्रभावमा पर्दिनँ। तर अनुसन्धानका क्रममा कुनै चिज हामीले भने जस्तो होइन रहेछ भने फेरि म जबरजस्ती मान्छे ल्याएर थुन्न सक्दिनँ, त्यसमा मलाई क्षमा गर्नुहोला। अनुसन्धान प्रभावित हुन्न, अनुसन्धानको एक एक कुरा केलाएर हेरिनेछ, त्यसको सम्पूर्ण जानकारी तपाईँलाई, तपाईँले इच्छाएका अधिकारकर्मी साथीहरूलाई, अभियन्ता साथीहरूलाई र आम नागरिक समूहलाई म लाइभ जहाँ भन्यो त्यहीँबाट अहिलेसम्म सिआइबीले गरेका चिजहरू देखाउँछु। कमजोरी रहेछ भने कमजोरी गर्ने अनुसन्धानमा खटिएका मानिस हुन् जो हुन्, उनीहरूलाई कारबाहीको दायरामा ल्याउँछु। अलिकति धैर्य गर्नुहोस्, कम्प्लिट गर्छौँ, घर बसिदिनुहोस्, जानुहोस्, तपाईँहरू केही पनि गर्नु पर्दैन।
थोरै थोरै कुरा, थोरै कुरा मन्त्रीजी, थोरै कुरा मन्त्री,
यहाँ आएर सामाजिक सञ्जाल मार्फत ती सबै म हेरिरहेको छु। त्यो केसलाई प्रभावित कसैले पार्न सक्दैन, कसैले बचाउन सक्दैन, कसैले संरक्षण दिन सक्दैन। तर अनुसन्धानमा लाग्ने समय दिइदिनु होला। थप अनुसन्धानमा त्रुटि भएका छन् भने यहाँ यहाँ त्रुटि भयो तपाईँले औँल्याएका विषयहरूमा फेरि त्यसलाई रिभाइज गरेर फेरि हेरेर अगाडि बढ्नको लागि समय दिनुहोला। जो जो मान्छेले अनुसन्धान प्रभावित पारे भन्नुभएको छ, प्रभावित पारेको हुन् भने कोही पनि छुट्नु भएन, किनभने 164 मान्छे बसिरहनु भएको छ, सामान्य कुरा होइन यो, है सामान्य कुरा होइन यो। नागरिकले देख्ने गरी, तपाईँहरू दिदीबहिनीहरू सबैले देख्ने गरी, तपाईँ जत्तिकै तपाईँभन्दा पनि चर्को आवाजमा तपाईँले भन्नुभएका व्यक्तिको विरुद्ध यदि गलत रहेछन् भने र उहाँको न्यायको पक्षमा जान हामी तयार छौँ, म तयार छु। म त्यो सबै चिज तपाईँहरूलाई देखाउन र मद्दत दिन चाहन्छु। जति पनि अभियानमा साथ दिनेहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो टोलीमा आउन अनुरोध गर्छु म। तपाईँ लगायत कयौँ मानवाधिकार कर्मी साथीहरूले यसमा आवाज दिनुभएको छ। यहाँ आएर सामाजिक सञ्जाल मार्फत ती सबै म हेरिरहेको छु, किनभने म पनि त्यो लडाइँको एउटा सिपाही हुँ, त्यो लडाइँको सिपाही हुँ। र विश्वास गर्नुहोस्, तपाईँले भन्नुभएको विषय निर्मला कुर्मीले न्याय पाउँदा सबैभन्दा बढी खुसी को हुनुहुन्छ थाहा छैन, त्यसपछि खुसी हुने अधिकार चाहिँ मेरो पनि छ। म त्यसरी काम गरेको मान्छे हुँ। As long as I'm an in charge, गलत हुन दिन्न। अनुसन्धानमा समय लाग्ला, धैर्य गर्नुहोस्, न्यानोमा बस्दिनुहोस्। मेरो यहाँहरूलाई बिन्ती छ, तलमाथि हुन दिन्न, न्यायिक प्रणालीमा तलमाथि हुन दिन्न, कसैको कसैको कुरा सुन्दिनँ, कुनै प्रभावमा पर्दिनँ। तर अनुसन्धानका क्रममा कुनै चिज हामीले भने जस्तो होइन रहेछ भने फेरि म जबरजस्ती मान्छे ल्याएर थुन्न सक्दिनँ, त्यसमा मलाई क्षमा गर्नुहोला। अनुसन्धान प्रभावित हुन्न, अनुसन्धानको एक एक कुरा केलाएर हेरिनेछ, त्यसको सम्पूर्ण जानकारी तपाईँलाई, तपाईँले इच्छाएका अधिकारकर्मी साथीहरूलाई, अभियन्ता साथीहरूलाई र आम नागरिक समूहलाई म लाइभ जहाँ भन्यो त्यहीँबाट अहिलेसम्म सिआइबीले गरेका चिजहरू देखाउँछु। कमजोरी रहेछ भने कमजोरी गर्ने अनुसन्धानमा खटिएका मानिस हुन् जो हुन्, उनीहरूलाई कारबाहीको दायरामा ल्याउँछु। अलिकति धैर्य गर्नुहोस्, कम्प्लिट गर्छौँ, घर बसिदिनुहोस्, जानुहोस्, तपाईँहरू केही पनि गर्नु पर्दैन।
थोरै थोरै कुरा, थोरै कुरा मन्त्रीजी, थोरै कुरा मन्त्रीजी, म हजुरलाई एउटा जानकारी दिउँ।
यति मेरो बाचा है यो।
अस्ति हजुरले चाहिँ 18 गते बेलुका फोन गरिसकेपछि हामी सिआइडीमा पनि गयौँ। त्यहाँ हजुरले हेर्नु होला यति धेरै त्यहाँ त्रुटिहरू छ र केही कुरा हामीले चाहिँ औल्याएका पनि छौँ र पटक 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 अभियुक्तलाई नै बचाउने काम त्यहाँ भएको छ। इभन सिआइबीबाट पनि, सिआइबीबाट अहिले भएको छ मन्त्रीजी होइन।
अहिले
पटक पटक निर्मला कुर्मीको 10 लाखको तमसुक छ, जुन 10 लाखको तमसुकबाट उहाँको अर्बौँको सम्पत्ति हिनामिना भएको छ, त्यो 10 लाखको तमसुक चाहिँ सिआइबीले पहिला हामीलाई चाहिँ सगिनाजी किर्ती हो, किर्ती हो, किर्ती हो उहाँहरूले भन्नुभयो, जानकारी दिनुभयो।
हो
तर लास्ट समयमा आएर उहाँले के भन्नुहुन्छ, होइन त्यो किर्ती होइन भनेपछि यो चाहिँ सिआइबीमाथि विश्वास रहेन मन्त्रीजी होइन। त्यस कारणले हामीले चाहिँ न्यायिक आयोगको माग गरेका छौँ मन्त्रीज्यू होइन। र हामी यसरी बादशाह कुर्मी भनेको त रुबी खानले हामी महिलाले भनेकै होइन, निर्मला कुर्मीले आफै भन्नुभएको छ। उहाँले मलाई हजुरकै कार्यक्रममा, हजुर जतिखेर चाहिँ कार्यक्रम चलाउनु भएको थियो, हजुरकै कार्यक्रममा उहाँले चाहिँ बादशाह कुर्मीले उहाँलाई एक झापड हान्नुभयो र बाँकीका उहाँका व्यक्तिहरूले चाहिँ साइकलका चेनले हान्यो।
हो
र पहिला पनि उहाँले 2066 सालमा जब हामी सिटिओ कार्यालयमा चाहिँ बादशाह कुर्मीलाई सिटिओ साहबले बोलाउनु भयो, त्यतिखेर उहाँले भन्नुभएको छ मलाई बादशाह कुर्मीबाट ज्यानको खतरा छ। त्यतिखेर एउटा एसपीले एउटा चाहिँ सिटिओले चाहिँ हामी माननीय उहाँ हो, माननीयज्यूलाई चाहिँ कारवाही गर्ने हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो उहाँले भन्नुभएको छ। भनिसकेपछि यो कुरा त हामीले भनेकै होइन, निर्मला हजुर हिजोको कुरा भयो।
त्यो हिजोको कुरा भयो, एकछिन है, त्यो हिजोको कुरा हो।
हजुर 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 हजुर
म अब रोकेँ, क्षमा गर्नु होला, त्यो हिजोको कुरा हो।
अनुसन्धानको प्रक्रियामा अपराधलाई अपराधको आँखाले हेर्ने हो, कोही जुनसुकै मान्छे होस्।
हजुर हजुर हजुर
मैले आफ्नै केसमा पनि निर्मम भएर पहिलो पटक मैले बताएको छु, कसैलाई कुनै छेकबार हुँदैन, तपाईँले आनन्दले अनुसन्धान गर्नुहोला भनेको छु। भनेपछि कसैको विषयमा पनि हिजोका दिनमा भएका कमजोरीहरूका कारणले यो केस जटिल हुन गएको मेरो बुझाइ छ, होइन?
हजुर हो, हजुर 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 हजुर
तर त्यसलाई फेरि पुनर्जीवित गराउन अथवा त्यसका अनेक बुँदाहरू केलाउनलाई केही समय अवश्य लाग्छ।
हजुर
यसभित्रको जटिलतालाई तपाईँहरूले पनि महसुस गर्नुभएको छ।
एकदम
यसभित्र कसैले कैफियत गरेको छ, यसमा हामी खोज्छौँ।
छ, हजुर
तर यो केस आफैमा एउटा जटिल केस त हो नि, यो हामी सबैले यो सहज केस त अवश्य होइन।
हो,
मैले नेपाल सरकारको गृहमन्त्रीको हैसियतले तपाईँहरूलाई, तपाईँ जस्तो दिदीबहिनीहरूलाई म यति बाचा गर्न चाहन्छु, यो केसलाई प्रभावित कसैले पार्न सक्दैन, कसैले बचाउन सक्दैन, कसैले संरक्षण दिन सक्दैन। तर अनुसन्धानमा लाग्ने समय दिइदिनु होला। थप अनुसन्धानमा त्रुटि भएका छन् भने यहाँ यहाँ त्रुटि भयो तपाईँले औँल्याएका विषयहरूमा फेरि त्यसलाई रिभाइज गरेर फेरि हेरेर अगाडि बढ्नको लागि समय दिनुहोला। यो केस आफै जटिल भएका कारणले, सहज नभएका कारणले स्वाभाविक रूपमा लाग्ने समय लम्ब्याउनका लागि होइन, स्वाभाविक रूपमा लाग्ने समयसम्म यहाँहरूले धैर्य गरिदिनु होला। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म नेपाल सरकारको तर्फबाट म आफै यहाँ तपाईँहरू समक्ष आएको छु। यो लालटिन तपाईँले बाल्नु पर्दैन। कसैले पनि कसैलाई बचाउनु छैन, मलाई कसैलाई पनि बचाउनु छैन। मैले कसैलाई बचाउनु पर्ने अवस्था आएछ भने म त्यो कुर्सीमा बस्दिनँ। नेपाली जनताले अपेक्षा गरेर पठाएको हो। मैले आफ्नो स्वाद अनुसारले न्याय अन्याय छुट्याउने अथवा अनुसन्धानमा प्रभाव गर्ने गर्न पाउँदिनँ। तपाईँको विषयमा झन् तपाईँले यहाँ जुन आन्दोलन गरिरहनु भएको छ, जुन माग राख्नुभएको छ, त्यो विषयमा कुन ढङ्गले अनुसन्धान अगाडि बढ्छ हामी त्यसलाई हेर्ने रहेका छौँ। अघिल्लो पटक भएका कमी कमजोरीले गर्दाखेरि अनुसन्धान प्रभावित भयो कि न्याय निरूपणमा ढिलाइ भयो कि, त्यो कमजोरीहरूलाई पनि सच्याउनु छ। केस आफै जटिल छ, यति धेरै कुराहरू भएको केसले समय लिँदाखेरि तपाईँहरूले दुःख पाउनु भएको त्यति मलाई अलि रुचिकर नलागेको, आफूलाई अलि सहज नलागेको हुनाले म यहाँहरूलाई बिन्ती गर्नको लागि आएको हो कि तपाईँ यहाँ बस्नु र नबस्नुले यसको अनुसन्धान प्रक्रियामा यसलाई फाइदा हुने हो कि नहुने हो कि भन्ने पर्दैन। मेरो तपाईँलाई ग्यारेन्टी, यो सरकारको गृहमन्त्रीको हिसाबले ग्यारेन्टी छ, तपाईँहरूले यहाँ बस्दा पनि नबस्दा पनि म यसको संवेदनशीलतालाई बुझ्दछु, यसको जटिलतालाई पनि तपाईँहरूले बुझिदिनु होला। र कोही पनि मान्छेलाई जो कोहीले संरक्षण गरेको छ भने, संरक्षण गरिरहेको प्रमाण पाएँ भने संरक्षण गर्नेलाई पनि म कारवाही गर्छु। तपाईँ निर्धक्क हुनुहोला, तपाईँहरू घर जानुहोस्।
छँदैछ होइन। तर हजुरलाई र सिस्टमलाई चाहिँ उहाँले चाहिँ जानकारी दिँदाखेरि चाहिँ हामी अनुसन्धानमै छौँ भनेर उहाँले चाहिँ यसलाई थप लम्ब्याउन खोज्नु भएको छ।
होइन, मैले के भने,
मैले हजुरलाई एउटा अनुरोध के गरेँ मन्त्रीज्यू, हामी टाइम दिन्छौँ, हामी पहिला पनि टाइम दिएको अनुसन्धानको लागि र हामीले भनेर कसैलाई थुन्ने हाम्रो अधिकारै छैन मन्त्रीज्यू।
हो
मैले हामीले भनेर चाहिँ नथुन्नुहोस् होइन, तर प्रमाण र सवालका आधारमा अहिलेसम्म निर्मला कुर्मीको जुन तरिकाले चाहिँ उहाँमाथि अपहरण भएको छ, षड्यन्त्र भएको छ, हत्या भएको छ, त्यसमा जो जो संलग्न छ उहाँहरूलाई चाहिँ प्लिज थुन्नु होला।
कोही पनि छोड्दैन, गलत गर्ने त्यो मात्र होइन, त्यहाँभित्र सम्पत्ति हस्।
र हजुर र हामी सहयोग गर्न तयार छौँ, हामी सहयोग गर्न तयार छौँ, तर त्यो न्यायिक आयोग मार्फत हामी सहयोग गर्छौँ मन्त्रीज्यू। प्लिज हामी यहाँबाट जबसम्म हामी न्याय पाउँदैनौँ मन्त्रीज्यू, हामी प्लिज यहाँबाट जाँदैनौँ र यहाँहरूलाई पनि छिटोभन्दा छिटो न्याय दिन एकदमै आग्रह छ।
एउटा कुरो पहिला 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 अनुसन्धान रुबीजी भर्खरै यसलाई पुनः यसलाई सम्पूर्ण रूपमा हेर्नको लागि म भर्खरै सुरुवात गरेको छु।
हजुर।
भनेको लगभग 2 हप्ता जति भयो हामीले काम गर्न सुरु गरेको। त्यस कारणले यसले सम्पादन गर्न सकेन भने अर्को चरणमा जाने कुरा हुन्छ। पहिला यसलाई आफ्नो फुल टाइम यसलाई काम गर्न दिउँ, त्यसपछि न्यायिक आयोगमा जानुपर्छ कि सबै कुरालाई मैले भनेको सार्वजनिक रूपमा अगाडि बढाउनुपर्छ कि त्योभन्दा अझै माथि जानुपर्छ कि अझ त्यहाँ कैफियत देखेछ भने मैले राजीनामा दिनुपर्छ भने नि मैले सकिनँ भने दिनुपर्ने हुन आउँछ। यी सबै चरणमा हामी जाउँला, तर पहिला एकपटक मलाई राम्रोसँग काम गर्न दिनुहोला, एकपटक त्यसलाई रिभाइज गर्न दिनुहोला, अघिल्लो अनुसन्धानमा बिग्रेका चिजहरूलाई सपार्नको लागि केही समय दिनुहोला। त्यस पछाडि जे गर्नुपर्छ तपाईँले भन्नुभएको चिजमा हामी क्रमबद्ध जाउँला। तर मलाई के विश्वास छ भने तपाईँले भनेअनुसार यो अनुसन्धान प्रक्रियामा त्रुटि गरियो, काहीँ न काहीँ बचाउन खोजियो भन्ने कुरालाई विश्वास मानेर मलाई चाहिँ के लाग्छ भने जब सबभन्दा पहिला जब पीडितबाट कुनै कुराहरू आउँछ नि त्यसलाई हो भन्ने मानेर अनुसन्धान सुरु गर्नुपर्छ। स्पेसली महिलाहरूले केही कुरा भनिसकेपछि उहाँहरूले भन्ने कुरा सत्य हो है भन्ने सोचेर होइन कि आरोप लगाएको कि क्या हो भन्ने सोच बनाएर अनुसन्धान सुरु हुन्न। पहिला उहाँले ठिक भनिरहनु भएको छ भन्ने त्यो सुविधा महिलाहरूलाई दिनुपर्ने, त्यस्तो प्रणालीमा विश्वास गर्ने मान्छे हो। त्यस कारणले तपाईँले भन्नुभएको कुरा हो भन्ने ग्राउन्डबाट सुरु गर्ने, होइन रहेछ भने यस कारण होइन रहेछ भनौँला भन्ने सोच भएको म आफू भएको हुनाले अहिलेलाई न्यायिक आयोगको कुरा, त्यसपछिका कुरा दोस्रो चरणमा राखौँला। विश्वास दिलाउँछु म तपाईँलाई, यदि यहाँबाट सम्पन्न गर्न सकिएन हिजो गरिएका त्रुटिका कारण भइदिन्छ नि कहिलेकाहीँ त कसैले त्रुटि गरिदियो भने त प्रमाणहरू गएका प्रमाणहरूलाई त अब हामीले नक्कली प्रमाण बनाउन मिलेन।
प्रमाण पनि मन्त्रीज्यू, प्रमाण पनि स्वयं प्रहरीबाट चाहिँ प्रमाण नष्ट भएका छन्।
हो, त्यो हिजो, अहिले होइन, हिजो हिजो
हजुर हजुर, अहिले अहिले हजुर
यसो गरौँ न रुबी, यसलाई चाहिँ के गरौँ होला?
हिजो। त्यसले गर्दा हिजोका चिजलाई कमजोरीलाई पनि मलाई पत्तो, जसले प्रमाण छुट्याएका छन् नि तिनलाई पनि त मैले कारवाहीमा ल्याउनु पऱ्यो नि त। फेरि एउटा पीडितका लागि भनेर पीडितले यत्रो अनसन बस्नु परेको छ, प्रमाण चाहिँ पीडक भनिएको मान्छेको पक्षमा पार्नेहरूलाई पनि त मैले अनुसन्धानको दायरामा ल्याउनु पर्ला। यी सबै कारणले गर्दा यो जटिल बन्न गयो, थिएन बन्न गयो। यो जटिलता फुकाउनको निमित्त समय दिनुहोला। यो चाँडो समयमा, यो समयमा तपाईँहरूले यसले मलाई होइन कि म यसै पनि दबाबमा छु। किन दबाबमा छु भने एउटा महिलाको त्यत्रो चाहिँ नि हत्याको कुरा आएको छ, अपहरणको कुरा आएको छ, यति धेरै कुराहरू आएको छ। यो आफैमा दबाब लिनुपर्ने विषय हो। कोही मान्छे सडकमा आइदिनुले मात्र होइन, विषयको संवेदनशीलतालाई नै बुझेर यो दबाब हो, हुनु पनि पर्छ। तर थप यहाँहरूले केही यसमा जोड लगाइदिनु पर्दैन। त्यसको लागि म काम गर्छु, तपाईँहरू निर्धक्क भएर बस्नुहोला। तपाईँहरूले ठिक छ, यो पनि एउटा सरकारले सुन्दैन कि देखेन कि लालटिन बाल्नु भएको छ, उज्यालो छ, उज्यालो छ।
हामीले सरकार खोजेको मन्त्रीज्यू, न्यायका लागि सरकार खोजेको।
हामी यो देशकै भविष्य उज्यालो पार्न हिँडेका छौँ, सँगै छौँ।
यो चाहिँ पहिला हामीले पाएनौँ, योभन्दा पहिला दुईवटा सरकारले चाहिँ वार्ता गर्दाखेरि पनि हामीले पाएनौँ र यस सरकारले चाहिँ हामीलाई न्याय दिन्छ भनेर हामीले चाहिँ त्यो सरकार खोजेको।
बुझेको छु मैले बुझेको छु, मैले देखेँ। यो उज्यालो देखाइरहनु पर्ने छ तपाईँले, एउटा मात्र विषयमा होइन, तपाईँ जस्तो सचेत मान्छेले धेरै विषयमा उज्यालो देखाउनु होला। हामी एकदम खुसी छौँ, म त एकदमै खुसी छु। म त झन् यस तपाईँ जस्तै एउटा आफ्नो ठाउँबाट यो आन्दोलनभित्र सहभागी भएको मान्छे हुँ। हिजो तपाईँहरूले भन्नुभएको आवाजको एउटा आवाज त म पनि हुँ, सानो भए पनि अहिले पनि म यहाँ छु। त्यस कारणले निर्धक्क हुनुहोला। मैले अहिले नेपाल सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट अहिले तपाईँलाई आफै गृहमन्त्रीको हैसियतले तपाईँलाई यो वचनबद्धता पनि प्रकट गरेको छु। यसको जटिलताले केही समय अवश्य लिन्छ। त्यो अवश्य समय लिने समयसम्ममा तपाईँहरूले दुःख नपाउनुहोस् भन्ने मेरो चाहना हो। होइन भने भन्नुहोस्, म पनि यहाँ आएर बस्छु।
होइन मन्त्रीज्यू, हजुर बस्दाखेरि झन् छिटो हाम्रो आवाज सुनिन्छ।
तपाईँहरूलाई चिसोमा राखेर मलाई ल भन्नुहोस्, म छिट्टै सुन्छु।
त्यस कारणले अब म बस्नको लागि के भन्नु, तर हामी चाहिँ जबसम्म यो के अरे न्याय पाउँदैन हामी चाहिँ जाँदैनौँ।
मैले सुन्ने बित्तिकै तपाईँलाई कल गरेर थाहा छ नि तपाईँलाई, म पनि छोड्दिनँ नि।
जब म पनि हजुरलाई छोड्दिनँ, हजुरसहित चाहिँ म पनि छोड्दिनँ, किनभने अहिलेको सरकारलाई झन् छोड्ने कुरै भने जबदेखि हजुरले प्रोग्राम चलाउनु भएको थियो तबदेखि यसले थप ठाउँ पाएको छ।
त्यसो भए म पनि यहाँ आउँछु आज, म कहाँ बस्ने, मेरो ठाउँ पनि राखिदिनुहोस्। त्यसो भए मलाई पनि यहाँ ठाउँ राखिदिनुहोस्, म पनि आउँछु।
म यहाँ छ ठाउँ, हामी ओढ्ने छ,
यसो गरौँ न,
प्लिज। अब
सबै छ।
तपाईँहरूले देखेको कमी कमजोरी छ नि, त्यो एउटा बुँदागत रूपमा यहाँ यो ठाउँमा कमजोरी भन्ने कुरो दिनु होला।
हजुर हजुर,
मन्जुलाई ब्रिफिङ हुन बाँकी नै छ, ब्रिफिङ भएको बेला मन्जुले
म त्यो दिन्छु, म त्यो दिन्छु, म त्यो दिन्छु, म त्यो दिन्छु, तर हामी यहाँबाट जाँदैनौँ मन्त्रीज्यू।
केही पर्दैन, केही पनि पर्दैन।
हामी यहाँबाट चाहिँ न्यायिक आयोग गठन नभएसम्म हामी जाँदैनौँ मन्त्रीज्यू।
अब त्यसो गर्नुभयो त
होइन, हामी यहाँ खाना मागेर खाइरहेछौँ मन्त्रीज्यू। हामी सबै यहाँ चाहिँ बिरामी बिरामी परिरहेछौँ मन्त्रीज्यू।
त्यसो गर्नै पर्दैन, हामी छौँ नि।
होइन, हामी कलङ्कीबाट पैदल जुलुस लगेर आइरहेछौँ सरकारको ध्यान जाओस् भनेर, होइन।
त्यो ध्यान मेरो, म आएको 2 दिनमा ध्यान गएको छ।
अनि तर पनि हामी चाहिँ न्याय नपाउने, यति लामो सङ्घर्ष, हामी 20 दिन पैदल यात्रा गऱ्यौँ मन्त्रीज्यू। यहाँ चिसो के हो मन्त्रीज्यू, बाटो हामी मर्नबाट बचेछौँ, तर पनि हामीले न्याय पाएका छैनौँ कि। एउटा अभियुक्त चाहिँ सदा के अरे प्रदेश सभा सदस्य बनेछ, एउटा महिला चाहिँ अहिलेसम्म पनि न्याय पाएको छैन।
भनेको मैले अहिले अनुसन्धान यस्तो जटिल विषयमा अनुसन्धान चलाउनलाई पुनः त्यसलाई हेरेर सिआइबीलाई हेराएर तपाईँसँग कुरा गरेर गरिरहेको छु। यो बिचमा, यो प्रक्रियाको बिचमा तपाईँहरू बसिरहने विचार गर्नुभएको कि अलिकति सघाउनुहुन्छ मलाई?
हामी बस्छौँ मन्त्रीज्यू, हामी बस्छौँ र हामी बसेर सघाउँछौँ यहाँहरूलाई, हामी बसेर सघाउँछौँ। बाकायदा कुन कुन ठाउँमा हाम्रो सहयोग चाहियो हामी बाकायदा सघाउँछौँ मन्त्रीज्यू। बरु कुन कुन ठाउँमा चाहिँ त्यो भन्नुभएको छ सरले, म चाहिँ लेखेरै दिउँला।
हस्, अब त्यसो भए के एउटा गर्नु होला।
हजुर हजुर
त्यसपछि अहिलेसम्म तपाईँले के सक्नुभयो र अहिलेसम्म हामीले के के अनुसन्धान गऱ्यौँ, कसरी अगाडि बढायौँ भन्ने कुरा हामीले आम नागरिकलाई फेरि बताउनु पर्ने हुन्छ होइन। त्यसको लागि तपाईँले आन्दोलनरत समूहको तर्फबाट र जति पनि अरू नै साथीहरू जो शुभचिन्तक हुनुहुन्छ, यो न्यायको लागि आवाज उठाउनु भएको हुनुहुन्छ, उहाँहरूसहित सम्मिलित भएको एउटा टोली मलाई दिनुहोला।
हजुर,
म उहाँहरूसहित राखेर सबै प्रश्न नोट गरेर त्यो सबै एकपटक उहाँहरूलाई देखाउन चाहन्छु, कहाँ कहाँ के के भयो भन्ने कुरा, र नेपाली जनताले पनि थाहा पाउनु पर्ने हुन्छ सरकारले काम गरेको।
हुन्छ मन्त्रीज्यू।
त्यसको लागि मलाई हस् र त्यो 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 सबै चिज चाहिँ म सबै जानकारी गराउने एउटा कार्य म आजभोलि नै यसको तयारी गर्नु होला, थाहा पाउनुपर्छ।
थाहा पाउनु पऱ्यो त्रुटि कहाँ कहाँ छ, अहिलेसम्म भएको के त डेफिनेटली थाहा पाउनुपर्छ।
किनभने सरकारले के गरिरहेको छ र उहाँहरूले माग के गरिरहेको छ, हामी एउटै टिम, मैले मेरो बुझाइमा हामी एउटै काम गरिरहेका छौँ, तर उहाँहरूले चाहिँ किन यति ढिलाइ भयो भनेर यसलाई दबाबको रूपमा गरिरहनु भएको छ।
हुन्छ, हजुर हजुर,
त्यो एउटा अधिकार पनि हो, आफ्नो अधिकारको लागि लड्नु पनि पर्ने हुन्छ, लडिरहनु भएको छ। हाम्रो चाहिँ चाहना के भने हामी काम गरि नै रहेका छौँ, त्यस कारणले यति धेरै दुःख नपाए हुन्थ्यो तपाईँहरूले भन्ने एउटा सबै शुभेच्छा सदिच्छा हाम्रो छ। यद्यपि तपाईँले आफ्नो तर्फबाट तपाईँ लगायत साथीहरूलाई बनाउनु होला।
म दिन्छु, लेखेर दिन्छु।
सोमबारको दिन अथवा भोलि कहिले हो, सोमबारको दिन समन्वय गर्नुहुन्छ, भोलि पनि तयारी हुन सक्छौँ।
भोलि नै पनि हामी तयारी हुन्छ।
हामी त 24 घन्टा तयार छौँ, कतिखेर भन्नुहुन्छ?
हामी सबै हामी अनुसन्धानमा के के गऱ्यौँ, अहिलेसम्म कहाँ छ र हामीले गरेको अनुसन्धानमा भएका त्रुटिहरू तपाईँले देख्नुभएको हो, यहाँनिर चाहिँ तपाईँहरूले गलती गर्नु भन्नु टिपाउनु होला। त्यो त्रुटि कसैले कसैलाई बचाउन कसैलाई फसाउन गरेको रहेछ भने ती व्यक्ति ती मानिसहरू पनि कारबाहीको दायरामा ल्याउँछु। त्यो मेरो बाचा भयो तपाईँलाई। म तपाईँहरूको आन्दोलनमा म तपाईँसँगै छु।
हुन्छ हुन्छ
यो अनसन
यो अनसन यथावत रहन्छ होइन, जबसम्म यो धरना चाहिँ यथावत रहन्छ, जबसम्म चाहिँ हामीले न्याय पाउँदैनौँ, न्यायिक आयोग गठन हुँदैन, तबसम्म चाहिँ यो धर्ना चाहिँ यथावत रहन्छ।
अब यो अलिकति फेरि थपिहालेँ, यसको जटिलतालाई त तपाईँले पनि स्वीकार गर्नुभयो, यो जटिल बनाइयो बन्यो, तर अब यसको अर्थ के?
जटिल बनाइएको छ मन्त्रीज्यू, जटिलता छैन कि जटिल बनाइएको छ। मैले यहाँलाई एउटा के भन्नु मन्त्रीज्यू, मैले अनुरोध एउटा के गरौँ?
यसको अर्थ एकै मिनट, यसको अर्थ के भने अहिले भर्खर गएर जस्तो अहिलेसम्म जे छ जुन केस जुन अवस्थामा बसेको छ, अहिले भर्खर मैले मन्त्रालय गर्ने बित्तिकै कि त मैले एकजना मान्छेलाई समाइहाल्नु पऱ्यो पहिला, अनि त्यसपछि मात्र बुझौँला भन्नु पऱ्यो। त्यो कानुनले दिँदैन।
हजुर,
पहिला थुन्ने अनि बुझ्ने होइन, बुझ्ने अनि मात्र थुन्ने हो।
सिस्टमले जे भन्छ मन्त्रीज्यू प्लिज त्यसरी नै गर्नु पर्यो।
अनि त्यसलाई लाग्ने समयसम्म तपाईँहरूले कोअपरेट गरिदिनु भयो भने हुन्थ्यो भन्ने मेरो माग हो तपाईँहरू समक्ष।
हजुर
मन्त्रीले पनि माग राख्नु पाएँ नि त, एउटा माग मेरो यो हो। अनि त्यो भएन सकिएन भने फेरि न्यायिक आयोगमा जाने कुरा छ, फेरि त्यसका लागि पनि तपाईँहरू बसिरहनु पर्दैन। यो मेरो ग्यारेन्टी हो, यो सरकारको तर्फबाट मैले प्रतिनिधित्व गरेर गरेको ग्यारेन्टी हो। एउटा अहिले बसिरहनु पर्दैन, यसलाई हामी अगाडि बढाइसकेका छौँ, नबस्नु होला। अर्को त्यसपछि हुन सकेन भने जटिल भयो, अझ हामीले सकेनौँ, तपाईँले भने जस्तै न्यायिक आयोग गठन गर्नुपर्ने कुरामा जान परियो भने पनि त्यसले काम गर्छ, त्यसमा पनि तपाईँहरू बसिरहनु पर्ने भएन। त्यसले आफ्नो नतिजा निकालिसकेपछि पनि बस्नुपर्ने भएन। त्यस कारणले तपाईँहरू सकेसम्म मेरो अनुरोध फेरि पनि यहाँहरूले जे उद्देश्यका लागि तपाईँ बस्नुभएको छ त्यो बाचा मैले गरिसकेको छु। त्यस कारणले एक हिसाबले त्यो नतिजा आउन लाग्ने प्रोसेस, कुनै पनि चिज यहाँबाट तपाईँ कहीँ जाँदा त बाटोमा समय लाग्छ नि, त्यो समय किन जानलाई म हिँडिसकेको छु, म हिँडेर त्यहाँ पुगुन्जेलसम्म एक दिन, दुई दिन, चार दिन, पाँच दिन, 4 घन्टा 5 घन्टा लाग्ला हो।
हजुर
त्यो 3 घन्टा 4 घन्टा 5 घन्टा एक दिन दुई दिनको समय पनि यहाँहरूले दुःख नपाइदिए हुन्थ्यो भन्ने मेरो एउटा चाहना मात्रै हो। मैले यदि यहाँहरूलाई बिन्ती गरेँ।
हामी यहाँबाट मन्त्रीज्यू हाम्रो अनुरोध, हामी यहाँबाट हजुरलाई सहयोग गर्छौँ, हजुरले चाहिँ सिंहदरबारबाट हामीलाई सहयोग गर्नु, न्याय दिनुपर्ने हो।
हस्, धन्यवाद। हस् हस् हस्,
तर यो चिसामा नबस्ने।
हामी त्यो चिसोमा बसेछौँ सर, हामी यति चिसोमा बसेछौँ।
धन्यवाद। ठिक छ, फोटो तपाईँहरूले नखिचिदिनुहोस्। हस्, धन्यवाद।
डराएका छौँ, प्यासमा रहेका छौँ।
कसैले सल्भ गर्न सक्छ? मैले उहाँहरूले भनेको कुराहरू अनुसन्धान उहाँले कहाँ कहाँ जटिल भन्नुभएको छ, उहाँहरूले जो जो मान्छेले अनुसन्धान प्रभावित पारे भन्नुभएको छ, प्रभावित पारेको हुन् भने कोही पनि छुट्नु भएन, किनभने चिसोमा मान्छे बसिरहनु भएको छ, सामान्य कुरा होइन यो, है, सामान्य कुरा होइन यो।